धरानका पूर्व मेयर अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज एका बिहानै एउटा फेसबुक पोस्ट गरेका छन्। हेर्नुहोस् है, उनले फेसबुक पोस्ट मार्फत के लेखेका छन् भन्दाखेरि, अहिलेको नगरपालिकाले कुनै निर्णय गर्न सक्दैन, मैले गरेको निर्णयहरू उल्टाउने पश्चगामी निर्णय बाहेक अर्थ गर्न सक्दैन, गर्दैन, यसलाई भनिन्छ पछिल्तिरको यात्रा भनेर एउटा फेसबुक पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले संस्कृति पार्टी खोलिसके पछाडि उनले अब निर्वाचनको लागि तयारीको लागि आचार संहिता बनुम बमोजिम, कानुन बमोजिम उनले राजीनामा दिएका थिए धरान उपमहानगरपालिकाका मेयर पदबाट। त्यस पछाडि मेयर भएका थिए उपप्रमुख आइन्द्र विक्रम बेगा र कार्यवाहक मेयर थिए उनी, हेर्नुहोस् छन् अहिले पनि। र उनले चाहिँ हेर्नुहोस् त हर्क साम्पाङको निर्णयहरू उल्टाएको भन्ने आरोप हो कि सत्य हो, हर्क साम्पाङले आज एका बिहानै यो पोस्ट गरेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङले विभिन्न किसिमका निर्णयहरू गरेका थिए, जनहितमा विभिन्न किसिमको निर्णयहरू गरेका थिए। धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि हर्क साम्पाङले विभिन्न किसिमका निर्णयहरू गरेका थिए। तर अहिले आइन्द्र विक्रम बेगा अब मेयर भइसके पछाडि ती हर्क साम्पाङले गरेका निर्णयहरू उल्टायो, अग्रगामी छलाङ मार्नुपर्ने पश्चगामीतिर गयो भनेर भनिराखेका छन् हर्क साम्पाङले। हेर्नुहोस् है, अब यति भनिसके पछाडि यहाँनिर फेरि विवाद सुरु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङ र आइन्द्र विक्रम बेगाको विवाद योभन्दा पहिला पनि पटक पटक भएकै हो, देखिएकै हो। सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ नै लफडाहरू परिरहेको, हर्क साम्पाङको वडाध्यक्षसँग पनि लफडा परिरहेको हामीले देखिरहेका थियौँ। कार्यपालिका बैठकमा नै भनाभन भएको, द्वन्द्व सिर्जना भएको त हामीले देखिरहेका थियौँ। तर अहिले हर्क साम्पाङ मेयर पदभन्दा बाहिर छन् र मेयर पदभन्दा बाहिर आइसके पछाडि पनि फेरि धरानमा विवाद सुरु भएको छ। हेर्नुहोस् है, अब द्वन्द्व अन्त्य भएको छैन, द्वन्द्वको सुरुवात फेरि पनि भएको देखिन्छ। हेर्नुहोस्, उपप्रमुख आइन्द्र विक्रम बेगाले हर्क साम्पाङका कस्ता के के किसिमका निर्णयहरू उल्टाए होला नि त साथीहरू। हेर्नुहोस् त, संस्कृति पार्कभित्र चाहिँ हर्क साम्पाङसम्म सम्बन्धित गीतहरू बजाउनमा प्रतिबन्ध पनि गरेको कुराहरू आइरहेको छ र अन्य विभिन्न किसिमका कुराहरू आइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले मैले गरेको निर्णय उल्टायो भन्ने कुरालाई लिएर पश्चगामी यात्रा भनेर भनेका छन्। अब यति भनिसके पछाडि जनताले के भनिरहेका छन्? के मेयर हर्क साम्पाङको निर्णयहरू आइन्द्र विक्रम बेगाले उल्टाउँदै गर्दाखेरिहरू जनताले के भनिरहेका छन् र त्यहाँनिर कार्यपालिका बैठकमा कस्तो किसिमको निर्णयहरू उल्टाइयो होला त? यो बडो कौतूहलताको विषय पनि छ, जनसरोकारको विषय पनि छ, चासोको विषय पनि छ। धरान उपमहानगरपालिकामा मेयर भइरहँदाखेरि हर्क साम्पाङको वाहवाही भएको थियो। देश विदेशमा रहेर हर्क साम्पाङलाई सपोर्ट गर्नेहरूको ओहिरो लागेको थियो। हर्क साम्पाङले राम्रो काम गरेका छन्, श्रमदान अभियान मार्फत विभिन्न किसिमका कामहरू गरेर धरानलाई समृद्ध बनाएको थियो, धरानमा चाहिँ आय स्रोतको बाटो बनाएको थियो, विभिन्न किसिमका चाहिँ संरचनाहरू निर्माण गरेका थिए भनेर भनिराखेको थियो र उनले विश्वभरिमा एउटा नाम पनि राखेका थिए, वर्ल्ड रेकर्डमा पनि उसको नाम अहिले दर्ज भएको छ। तर यतिखेर भने हर्क साम्पाङ पार्टीको अध्यक्ष बनेर चुनावी प्रचार प्रसार लागिरहेको मुखमा, चुनावी मुखमा हेर्नुहोस् साथीहरू, यस्तो किसिमको चाहिँ हरकत धरानमा भइरहेको भन्ने कुरा उहाँको पोस्ट मार्फत हेर्न सकिन्छ। हेर्नुहोस् है साथीहरू, अब यस्तो किसिमको पोस्ट आइसकेपछि जनताको विचार के छ म त्यो तपाईँलाई सम्प्रेषण गर्नेछु र तपाईँको आफ्नो विचार पनि तपाईँले लेख्नुहोला। धरान उपमहानगरपालिकामा के भइरहेको छ त? यो धरान उपमहानगरपालिकाभित्र साँच्चीकै हर्क साम्पाङको निर्णयहरू उल्टाइएको जस्तो लाग्छ तपाईँलाई? अर्थात् धरान उपमहानगरपालिकामा मेयर हुँदा र अहिले आइन्द्र विक्रम मेयर हुँदामा के फरक पाउनु भएको छ तपाईँले, त्यो पनि लेख्नुहोला साथीहरू, त्यति आग्रह गर्दछु। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, पूर्व मेयर भनौँ अहिले, र संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लेखेका छन्, अहिलेको नगरपालिकाले कुनै निर्णय गर्न सक्दैन, मैले गरेको निर्णयहरू उल्टाउने पश्चगामी निर्णय बाहेक अर्थ गर्न सक्दैन, गर्दैन, यसलाई भनिन्छ पछिल्तिरको यात्रा भनेर चाहिँ नि यहाँनिर लेखिएको छ। हेर्नुहोस् साथीहरू, अब यहाँ यति लेखिरहँदाखेरि यहाँ विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमको चाहिँ धारणाहरू आइरहेको छ। हेरौँ, रन छेत्री लेख्नुहुन्छ, लोभ करेगा तो मिलेगा भनेर सुरुमै लेख्नु भएको छ। यस्तै गरेर जयमाटो संस्कृति पार्टी भनेर थिर नागोले नोगोले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, फोटो मेन्सन गर्नुभएको छ। यस्तै गरेर कुरमान हवलदारले के के निर्णय गरेथ्यौ र अर्को अडबाङ्गो भए पनि मेयर हो, आँधोसँग के झगडा गर्नु भनेर छोडिदिएको, बेली सनकको भरमा आएको उटपट्याङ सोचलाई निर्णय भन्छ। सरकारी जग्गामा तिम्रो पार्टीको पार्क, तिम्रो पार्टीको कुनी के, तिम्रो पार्टीको गीत, कुन्दनको बेसारहरू राख्न छोड्नुपर्ने, सरकारीकरण हुनैपर्छ भनेर लेख्नु भएको छ। यसै गरेर रामकृष्ण ढकाल लेख्नुहुन्छ, म मात्रै भन्दा मपाई भन्ने बुझिन्छ पूर्व मेयरज्यू, अरूले तपाईँ भनेको राम्रो होला कि भनेर लेख्नु भएको छ। यस्तै गरेर अमृत प्रसाद आचार्य लेख्नुहुन्छ, त्यही भएर तिमी मेयर नै ठिक छौ, सांसद बन्न नजाऊ, धरान बनाउनु पर्छ भनेको भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेर हर्क साम्पाङ मेयर पदबाट निस्किसके पछाडि भएका गतिविधिलाई अहिले विभिन्न किसिमले विश्लेषण गर्न थालिएको छ। हर्क साम्पाङले राम्रो गरेको छ भन्ने कुराहरू पनि रहेको छ। फेरि विपक्षी पार्टीले हर्क साम्पाङ हुँदाखेरि राम्रो भएन, अब राम्रो हुनेछ भन्ने खालको तर्क पनि राखिरहेका छन्। तर वास्तविकता के हो, धरानमा मेयर हुँदा हर्क साम्पाङ हुँदा के के भए भन्ने कुराहरू पनि मूल्याङ्कन गरिनुपर्छ भन्ने खालको कुराहरू पनि यहाँ आइरहेको छ। गोक्ते सुँगुरे गुइठे भाते लाटा भनेर सुकुर्म पाखरिनले लेख्नु भएको छ। हर्के पागललाई 5 वर्षको लागि धराने जनताले केही गर्ला भनेर जिताएर पठाएका थिए, तर के गर्नु, धोकेबाज बीचमा छोडेर प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको छ भनेर बलबहादुर पर्तेलले लेख्नु भएको छ। उत्तम गुरुङ लेख्नुहुन्छ, होइन फेरि किन फर्कनु परेको पालिकातिर, यतिका मोया भएको भए किन छोडेको, कि हनुमान बन्न लागेको, दुवै हातमा लड्डु, यही पाराले जाने हो भने तिमी हर्केले पनि जित्दैनौ सुनसरी एकबाट, तिमी स्ट्याटस लेखेर बस, मार्क जुकेबर्गले जति दिन्छ त्यो विथड्र गर बस, योभन्दा अघिको दिनहरू खासै शुभ देखिन तिम्रो भनेर उत्तम गुरुङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको मेयर पदको राजीनामा दिइसके पछाडि हर्क साम्पाङको अब पावर सकियो भनेर पनि भन्नेहरू पनि धेरै छन् साथीहरू। तर हर्क साम्पाङले यो जेनजी आन्दोलनमा जुन किसिमको भूमिका निर्वाह गरेका छन्, त्यस पछाडि उनले पार्टी खोलेका छन्, अब उनको राजनीति केन्द्रीय स्तरमा पुग्यो भन्नेहरू पनि छन् साथीहरू। अब यस्तो छ, हर्क साम्पाङको राजनीतिक भविष्य के हो, हर्क साम्पाङको भोलिको भविष्य के हो, हर्क साम्पाङले के के गर्यो भन्ने कुराहरू भविष्यले मूल्याङ्कन गर्छ र त्यो निर्धारण पनि हुनेछ। तर यहाँनिर समर्थकले हर्क साम्पाङको भविष्य उज्जवल देखेका छन्, संस्कृति पार्टीको भविष्य उज्जवल देखेका छन् र भोलि देशमा देशको शासन सत्तामा पुग्ने पार्टी हर्क साम्पाङको संस्कृति पार्टी हो र हर्क साम्पाङ प्रधानमन्त्री भए मात्रै देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार रहितता हुन्छ र चाहिँ देशले सुमार्गदर्शनतर्फ दिशातर्फ लाग्छ भन्ने खालको एक किसिमको चाहिँ तर्क दिइरहेका छन् भने अन्य विरोधीहरूले हर्क साम्पाङको राजनीति मेयरसम्म मात्रै हो र अब मेयर पदबाट राजीनामा दिए माथि केन्द्रीय स्तरमा उनको स्थान छैन भन्नेहरू पनि छन्। हेर्नुहोस् है, अब त्यो त भोलि समयले देखाउने हो, समयले बताउने कुरा हो। हर्क साम्पाङको क्रेज पनि चान्चुन छैन नेपालमा, तपाईँले देखिसक्नु भएको छ। पूर्वमा त क्रेज राम्रो छँदैछ, पश्चिममा मध्यममा समेत त्यति राम्रो क्रेज हर्क साम्पाङले प्रस्तुत गरिसकेका छन्। सायदै हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू छैनन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। तपाईँलाई के लाग्छ वास्तवमा हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ, तपाईँको नजरमा के लाग्छ र हर्क साम्पाङले मेयर पदमा हुँदाखेरि गरेको कामहरू तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, यो बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। यस्तै गरेर बीएम चामलिङ लेख्नुहुन्छ, हो रहेछ अध्यक्षज्यू, अब यस्तै हो भने रिक्त मेयरको चुनाव गराउनुपर्छ जस्तो छ, हुँदैन यसरी भनेर लेख्नु भएको छ। यस्तै गरेर दिपेन्द्र घरती मगर लेख्नुहुन्छ, थाहा हुँदा हुँदै नि के भाग खान गएको हो र लास्टमा धोती न टोपी हुने हो हर्के बहादुर भनेर लेख्नु भएको छ। यस्तै गरेर धनकुमार लिम्बू लेख्नुहुन्छ, तिनीहरूको न भिजन छ न मिसन नै, ती नालायकहरूले जानेको सिर्फ खुट्टा तान्ने र विरोध गर्ने मात्र हो। हामी धरानेलाई राम्रो थाहा छ, यी पार्टीको भरौटेहरूले राम्रो काम गरेको भए तपाईँको उदय नै हुने थिएन। को को बहस गर्न आए हुन्छ, बहस गर्न रेडी छु भनेर धनकुमार लिम्बूले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई का डाइहर्ट फ्यानहरू पनि छन्। हर्क साम्पाङ झुन्डिन तयार भए म पनि झुन्डिन तयार छु भन्ने खालको चाहिँ समर्थकहरू पनि छन्। साथीहरू, तपाईँले देखिराख्नु भएको छ। खड्ग लुइटेल लेख्नुहुन्छ, किन छोडेको त, आफैले गर्न जनताले अधिकार त दिएकै थिए 5 वर्षलाई, पचेन त के गर्ने भनेर लेख्नु भएको छ। रोस्ट धरानले त्यस्तै त्यही तैले ढुङ्गा बोक्ने, मासुभात खुवाउने र ठेकेको काम बाहेक केही नापिनस् भनेर लेख्नु भएको छ। यसै गरेर ड्रोन थापाले लेख्नुहुन्छ, डोरेन थापाले लेख्नुहुन्छ, तपाईँ मेयर होइन अनि नगरपालिकाले के गर्छ गर्दैन त्यो नगर प्रमुखको क्षेत्र अधिकारको कुरा हुनेछ, कानुनले दिएको सबै गर्छ नि नगर प्रमुखले भनेर लेख्नु भएको छ। प्रदीप खड्का लेख्नुहुन्छ, संस्कृति पार्क बनाउँदा कहिले काहीँ त्यही अवस्थित ओसो पार्कमा पनि हप्तामा एकपटक गएर ध्यान गरेको भए आज यो अवस्था आइपुग्नु हुन्थेन हर्क सर कि कसो भनेर लेख्नु भएको छ। यस्तो बुद्धि भएकालाई के सोचेर भोट दिए धरानकाले भनेर विनोद बर्मेलले कमेन्ट गर्नुभएको छ। एसम्यान मगर लेख्नुहुन्छ, यस्तै हो हाम्रो देश, कसैले बनाउँछु भन्यो भने पनि अर्कोले भत्काउँछ, अझै पनि 200-300 जना मान्छे जङ्गलमै भएको देशको नागरिक हौँ हामी, त्यहाँभन्दा अरू के हुन सक्छ र भनेर एसम्यान मगरले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो देशमा अहिले साँच्चीकै यसो हेर्ने हो भनेदेखि बडो खिचातानी हुन्छ, बडो चाहिँ द्वन्द्व सिर्जना हुन्छ। एउटाले गर्न खोज्यो अर्कोले भत्काउने, अर्कोले गर्न खोज्यो अर्कोले भत्काउने, ऊभन्दा म अब्बल छु भन्ने साबित गर्ने। हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धा बेसी भइरहेको छ। ऊभन्दा म राम्रो, मभन्दा कोही छैन भन्ने किसिमको भावनाले गर्दाखेरि अहिले देशमा द्वन्द्व पनि सिर्जना भएको छ र हाम्रो राष्ट्रिय हितको लागि र राष्ट्रिय एकताको लागि सबै जुट्न सकिरहेको अवस्था पनि छैन साथीहरू, त्यस्तो अवस्था छ। अब चुनावको मुखमा हेर्नुहोस् त साथीहरू, यो विभिन्न किसिमको लफडाहरू। हर्क साम्पाङले अहिले सामाजिक सञ्जालमा नगरतिर फर्केर धेरै किसिमका पोस्टहरू गरिरहेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङका समर्थकले कतिपय सुझाव पनि दिइरहेका छन् कि हर्क साम्पाङ अब तपाईँ चाहिँ केन्द्रीय राजनीतिमा छिरिसक्नु भएको छ, त्यसो हुनाले गर्दाखेरि पार्टी विस्तार र चाहिँ अब चुनावलाई टार्गेट गरेर तपाईँले चाहिँ काम गर्नुपर्छ र त्यो योजना अनुरूप अगाडि बढ्नुपर्छ, अहिले नगरतिर नफर्किनुहोस् भन्ने खालको चाहिँ नि कुराहरू पनि आइरहेको छ। क्रिस चामलिङ राई लेख्नुहुन्छ, छिटोभन्दा छिटो धरान लगायत देश नेपाललाई सही मार्ग तीव्र गतिमा लान तपाईँ माथि पुग्नुहोला, बहुमतको सरकार बनाउनुहोला, शुभकामना, आम साधारण नेपाली जनताले न्याय पाउन सकुन् प्रार्थना गर्दछु, जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको कुरा आएको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, रुस र युक्रेनले अब कस्तो कदम चाल्ने हर्क साम्पाङलाई सोध्छन्। उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध मिलाउने तपाईँ नै होइन हर्कजी भनेर केशव ढुङ्गानाले कमेन्ट गर्नुभएको छ। लगायत के गर्नु हर्कलाई पनि गाह्रो छ, यो चुनाव निल्नु नओकल्नु भएको छ भनेर पौडेल एनपीले लेख्नु भएको छ। अरूलाई सम्मान गर्न सिक्नुहोस्, जति तपाईँ अरूलाई होच्याएर बोल्नुहुन्छ त्यति नै तपाईँको स्तर तल झर्नेछ भनेर अनिल पुनले लेख्नु भएको छ। हेर्नुहोस् है, अब चुनावको मुखमा यो किसिमको चाहिँ नै पोस्टहरू आउँदै गर्दा, यो किसिमको कमेन्टहरू आउँदै गर्दा हर्क साम्पाङले अब कुन किसिमको चाहिँ पोलिसी अपनाउने हो र निर्वाचनमा अब गइसकेको छ देश, निर्वाचन हुने लगभग पक्का पक्की भइसकेको छ। त्यसो हुनाले गर्दाखेरि यो निर्वाचनमा विभिन्न किसिमका फन्डाहरू आइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ अहिले नयाँ उदाएका पार्टीहरू चर्चाको शिखरमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी सायदै एक नम्बरमा चर्चामा रहेको छ, संस्कृति पार्टी उत्तिकै चर्चामा रहेको छ, उज्यालो नेपाल लगायतका विभिन्न नयाँ पार्टीहरूको चर्चा परिचर्चा रहेको छ। पुराना राजनीतिक दलहरू आफ्नो रफ्तारमा हिँडिरहेका छन्। उनीहरूलाई निर्वाचन के हो, निर्वाचन कसरी गर्नुपर्छ, निर्वाचन कसरी जित्ने होइन, चुनावी प्रचार प्रसार कुन ढङ्गबाट गर्ने, घर दैलो अभियान कसरी गर्ने भन्ने कुराहरू एकदम पोख्त छन् उनीहरू र उनीहरू आफ्नो पोलिसी अनुसार साइलेन्टली अगाडि बढिरहेका छन्। तर नयाँ राजनीतिक दलहरू भने ढोङ पिटिरहेका छन्। हेर्नुहोस् है साथीहरू, तँभन्दा म राम्रो, मभन्दा ऊ राम्रो, हाम्रो पार्टीबाट सरकार बन्छ, फलानालाई प्रधानमन्त्री बनाइन्छ, फलानालाई अर्थमन्त्री बनाइन्छ भन्ने किसिमको चाहिँ नि कुराहरू आइरहेको हामी देख्छौँ साथीहरू। घोषणापत्रमा के छ, भिजन के हो, मिसन के हो, अब हामीलाई यदि निर्वाचनमा जिताउनु भयो भने हामी यसो गर्छौँ, हामी उसो गर्छौँ भन्ने कुनै पनि योजना जनता समक्ष प्रस्तुत भएको देखिँदैन। तर के छ भन्दाखेरि भोट चाहिँ हामी जित्छौँ, र जनताले हामीलाई भोट हाल्छन्, हामीले नै जित्छौँ, हाम्रै सरकार बन्छ भन्ने किसिमको चाहिँ नि एक किसिमको उनीहरूको प्रतिबद्धता र विश्वास रहेको छ। हेर्नुहोस् है साथीहरू, अब त्यही हिसाबले विभिन्न किसिमका चाहिँ नि कार्यक्रमहरू भइरहेका छन्। देश विदेशबाट पनि सामाजिक सञ्जालमा भोट चाहिँ केमा हाल्ने भन्दाखेरि क्लियरली कुराहरू लेखेर पोस्ट गरिरहेको पनि हामी देखेका छौँ। नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा अहिले चुनावी प्रचार प्रसार भइरहेको छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा अहिले आफ्नो आफ्नो धारणा व्यक्त भइरहेका छन्। कतिपय मिडियाकर्मीहरू प्रयोग भए भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, पार्टीसँग मिलेर ती पार्टीका पक्षपोषण गर्नको लागि, ती पार्टीलाई चर्चा परिचर्चामा ल्याउनको लागि, उम्मेदवारलाई चर्चा परिचर्चामा ल्याउनको लागि र चाहिँ एउटा सोझा सर्वसाधारणको ध्यान केन्द्रित गर्न पनि मिडियाले चाहिँ त्यो किसिमको भूमिका गर्यो भन्ने आरोपहरू पनि लागिरहेको छ। हेर्नुहोस् है, राष्ट्रिय स्तरमा चलेका पत्रकारहरूलाई पनि त्यस्तो किसिमको चाहिँ आरोप लागेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा त्यो किसिमको विचारहरू अभिव्यक्त भइरहेको पनि हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ अहिले एकदमै धेरै चर्चा परिचर्चामा नयाँ पार्टीहरू आइरहेका छन् र भनाइ पनि के छ भन्दाखेरि अब पुरानोलाई एकचोटि हेरिसकियो, धेरैचोटि हेरिसकियो, अब नयाँलाई एकचोटि चान्स दिनुपर्छ, नयाँलाई एकचोटि सरकारमा सत्तामा पुर्याउनुपर्छ भन्ने किसिमको विचारहरू पनि अभिव्यक्त भएको हामीले देखिरहेका छौँ। हेर्नुहोस् त, तर अब यतिखेर हर्क साम्पाङ भने नगरपालिका फर्के। अब नगरपालिकाको बारेमा विभिन्न किसिमका पोस्टहरू गर्दै गर्दाखेरि गाली पनि आएको छ, ताली पनि आएको छ। त्यसो हुनाले गर्दाखेरि यो समस्यालाई, यो समयलाई व्यवस्थापन गरेर कसरी हुन्छ, चुनावमा सकेसम्म फोकस गर्नुहोस् भन्ने शुभचिन्तकहरूको र समर्थकहरूको धारणा व्यक्त भएको पनि देखिन्छ। अब हर्क साम्पाङले अर्को एउटा पोस्ट गरेका छन्, हेर्नुहोस् है। स्रोत बिनाको सम्पत्ति जोड्नेहरूलाई कारबाही गर्ने हो भने संस्कृतिलाई जिताउनु, देशैभरिबाट प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गराउने हो भने भनेर हर्क साम्पाङले यसरी लेखेका छन्। हेर्नुहोस् त, हर्क साम्पाङले अथवा संस्कृति पार्टीलाई चुनावमा जिताउनु पर्ने कारण के हो त भनेर यसरी स्पष्ट ढङ्गबाट खुलाएका छन्। हेर्नुहोस् है, अब यो खुलासासँगै हर्क साम्पाङलाई कस्तो किसिमको कमेन्ट आएको छ त हेरौँ त साथीहरू। उनी प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका छन् र प्रधानमन्त्री म बन्छु भनेर हिँडिरहेको समयमा उनले यस्तो पोस्ट गर्दै गर्दाखेरि कस्तो किसिमको विचार छ हेरौँ। भीम खड्का लेख्नुहुन्छ, जति भुके पनि केही हुँदैन, दुई पटक वडाध्यक्ष भएर जनताको मन जितेको व्यक्तिको बारेमा अब जनता लाटा छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर गिरीश महामहिम लिम्बू लेख्नुहुन्छ, यस्तो भन्दा तर्सिन्छ होला के धेरैको परिवारमा एउटा न एउटा भ्रष्ट निस्कन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ माधव कुमार नेपाल राष्ट्रिय पार्टी नबनेको थाहै होला नि भनेर प्रेमराज नेउपानेले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ कति भुकेको हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले अहिले यो किसिमको पोस्ट गर्दै गर्दाखेरि गालीको वर्षा पनि भएको छ। हेर्नुहोस् है, कतिले चाहिँ नै गाली गरिरहेका छन्। खेमप्रसाद काफले लेख्नुहुन्छ, हर्के तिमी नै प्रधानमन्त्री भन्नतिर लाग्यौ, व्यवस्था चेन्ज गर्नतिर लागेनौ, तिमी देशको लागि उठेको मान्छे होइन, आफ्नो घमण्ड साबित गर्न उठेको मान्छे हो भनेर खेमप्रसाद काफ्लेले यो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई आज यो किसिमको चाहिँ नै गालीहरू पनि आइरहेको छ। हुन्छ फेसबुकके प्रधानमन्त्रीज्यू, त्यसै गर्नु पर्ला, भोट चाहिँ घन्टीमै हालेर तपाईँलाई जिताउने छौँ, ल हर्कजी जिन्दाबाद, भोट केमा घन्टीमा भनेर लक्की सन्तोष छेत्रीले यो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यस्तो किसिमको कमेन्ट आएको छ। त्यसो हुनाले यतिखेर हर्क साम्पाङको पोस्टमा अलिकति गाली पनि बेसी बढिरहेको छ। इज्जत हुनेले कहिले पनि पब्लिकमा आएर कसैको पनि बेइज्जत गर्दैन भनेर सुनिल मगरले लेख्नु भएको छ। देव बुढाथोकी लेख्नुहुन्छ, प्रधानमन्त्रीको लोभ भएको भए पनि भनेर लेख्नु भएको छ। खैर, अब विभिन्न किसिमको कमेन्टहरू, विभिन्न किसिमको विचारहरू त आइरहेको छ, तर हर्क साम्पाङको काम भने एकदमै राम्रो छ। उनले बोलेको कुराहरू पुर्याउने कुराहरू गरेका छन्। उनले जति पनि बोलेका छन् ती कुराहरूभन्दा बेसी नै काम गरेर देखाएर प्रमाणित समेत गरेका छन्। त्यसो हुनाले चाहिँ हर्क साम्पाङ देशको लागि आवश्यक नेता हो, देशको लागि चाहिँ राम्रा नेता हुन् भन्ने किसिमको तर्कहरू धेरै नै आइरहेको छ। र वास्तवमा हर्क साम्पाङको भिजन र हर्क साम्पाङको चाहिँ मिसनबाट र चाहिँ उनको संस्कृति, प्रविधि र प्रकृतिको कुराहरू छ, यो कुराले मात्रै देश बन्छ भन्ने थुप्रै दिग्गज नेताहरूले र विश्लेषकहरूले पनि भन्न थालेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। र हर्क साम्पाङ पावरफुल पनि छन्। उनले एउटा पोस्ट गरेको भरमा चाहिँ दार्चुलाको ब्यासमा पुल बन्ने भन्ने कुराहरू पनि आइरहेको छ।
सहयोग जुट्न सुरु गरेको भन्ने पनि कुराहरू आइरहेको छ। अस्ति भर्खरै मात्रै मिना सिंहकले पोस्ट गर्नुभएको कुरामा हर्क साम्पाङको जुन पोस्ट थियो, दार्चुलाको ब्यासमा जुन तुइन चढेको विद्यार्थीहरूको चाहिँ एउटा तस्बिर सार्वजनिक गरेर अब हामी त्यहाँ झोलुङ्गे पुल बनाउनेछौँ भन्ने किसिमको उहाँको पोस्टबाट धेरै देश विदेशमा रहेका मान्छेहरूले सहयोग गर्न थालिसकेका छन् र सहयोग जुट्न थालिसकेको छ भनेर चाहिँ भनिएको छ। र त्यो सहयोग जुटेर अब चाहिँ त्यहाँनिर पुल बन्ने भन्ने कुरा पनि छ र हर्क साम्पाङले त्यो घोषणा गरिसके पछाडि पक्कै पनि पुरा गर्छन् भन्नेमा विश्वस्त पनि छन् त्यहाँका जनताहरू। र त्यहाँको त्यो जुन तुइन प्रब्लम छ, त्यो प्रब्लमलाई सल्भ गरेर विद्यार्थीहरूलाई विद्यालय जानको लागि अथवा चाहिँ आवत जावत गर्नको लागि सहज हुनेछ, संस्कृति पार्टीको संवाददाताहरूले त्यो गर्नेछन् भन्ने हर्क साम्पाङको कुरा रहेको छ र सहयोग पनि उठिरहेको छ। र हर्क साम्पाङको एउटै पोस्टले एउटा पुल बन्छ भने अन्य देशभक्त नेताहरूले, अन्य नेताहरूले पनि त्यस्तो गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। र अब चुनावको मुख छ, चुनावको मुखमा सबै अहिले घर दैलो अभियानमा, सबैले अहिले चुनावी प्रचार प्रसारमा आफ्नो पार्टीको, आफ्नो जनप्रतिनिधिको प्रचार प्रसारमा लागि परेका छन्। अब यो चुनाव आउँदैछ, कस्तो जनप्रतिनिधिलाई जनताले छान्ने भन्ने कुरा जनता सचेत रहेका छन् र यो आगामी चुनाव एकदम सौहार्दपूर्ण ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट समापन हुनेछ र देशले चाहिँ उपयुक्त नेता पाउनेछ, उपयुक्त नेतृत्व पाउनेछ र नेपाली जनताले, नेपाली युवाले, नेपाली जेन्जीहरूले आफ्नो भावना, चाहना र इच्छा अनुसारको चाहिँ सरकार प्राप्त गर्नेछ र देशले समृद्धिको बाटोतर्फ मोड लिनेछ भन्ने पनि अपेक्षा रहेको छ। र तपाईँ सम्पूर्ण साथीहरूलाई के लाग्छ, आफ्नो विचार पनि तपाईँले भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।